हामीले योभन्दा अगाडिको भिडियोमा कोटेश्वर चोकदेखि साँगा, बनेपा तिन्दोबाटो, त्रिवेणी चोक, उग्रचण्डी नाला, बनेपा नगरपालिका वार्ड नम्बर 4 प्रगति टोल हुँदै भुइँचालो डाँडामा निर्माण भएको ब्रह्माको मूर्तिसम्म आउने बाटो देखाएका छौँ। ब्रह्माको मूर्तितर्फ जानको लागि बायाँतर्फ रहेको रेड हाउस किचनबाट दायाँतर्फ जान्छौँ। रेड हाउस किचनबाट ब्रह्माको मन्दिरतर्फ जाने मूल गेट 50 मिटर अगाडि बायाँतर्फ रहेको छ भने गेटको दायाँतर्फ सार्वजनिक शौचालय रहेको छ। हामी ब्रह्माको मूर्तितर्फ जाने मूल गेटमा आइपुगेका छौँ। आज हामी नालामा रहेको ब्रह्माको मूर्तितर्फ जान्छौँ। ब्रह्माको मूर्तिसम्म पुग्नको लागि कम्तीमा पनि 183वटा सिँढीहरू चढेर माथि जानुपर्ने हुन्छ। ब्रह्माको मूर्तितर्फ जाने मूल गेटको दायाँतर्फ शौचालयहरू निर्माण गरिएका छन् भने बायाँतर्फको क्षेत्रमा निर्माण कार्य भइरहेको छ। उक्त निर्माण कार्य बनेपा नगरपालिका र यस क्षेत्रमा रहेका सम्पूर्ण टोलवासीहरूको सहकार्यमा निर्माण भएको पाइन्छ। ब्रह्माको मूर्तितर्फ जाने दायाँ र बायाँतर्फको सिँढीहरूको बीचमा विभिन्न देवी देवताका मूर्ति सहितको शिलालेख राखिएका छन्। ब्रह्माको मूर्ति पुग्नै लाग्दा बायाँतर्फ झुला रहेको छ भने दायाँतर्फ पार्क निर्माणाधीन अवस्थामा रहेको छ। हामी ब्रह्माको मूर्ति भएको ठाउँमा आइपुग्यौँ। सिधा अगाडि हेर्दा श्री परमपिता ब्रह्माजीको विशाल मूर्ति देखिन्छ। भगवान ब्रह्मालाई सृष्टिकर्ताको परमपिता अर्थात् देवता भनेर चिनिन्छ। यस मूर्तिलाई उग्रचण्डी नालाको नामले पनि चिनिन्छ। पहिले उग्रचण्डी नाला नेपालको काभ्रे प्लाञ्चोक जिल्लामा अवस्थित गाउँ विकास समिति थियो। यसको नाम नाला बजारमा अवस्थित देवी उग्रचण्डी भगवतीको मन्दिरको नामबाट राखिएको हो। उग्रचण्डी भगवती नाला धार्मिक दृष्टिकोणबाट पनि प्रसिद्ध छ। यस ठाउँका केही महत्त्वपूर्ण मन्दिरहरू नाला भगवती मन्दिर, चामुण्डा देवी टुसाल, नाला करुणा मन्दिर, जलेश्वर महादेव, घिमिरे गाउँ र अन्य धेरै धार्मिक स्थलहरू रहेका छन्। यस महादेव खोलामा बसोबास गर्ने पण्डितजीले यस ठाउँमा ठुलो र भव्य सुन्दर ब्रह्माको मूर्ति स्थापना गर्नुपर्छ भनेपछि यस नाला क्षेत्रमा बसोबास गर्ने स्थानीय मानिसहरूको र दानदाताहरूको पहलमा ब्रह्माको मूर्ति स्थापना गरिएको पाइन्छ। यहाँ निर्माण भएको ब्रह्माको मूर्ति विश्वको तेस्रो र नेपालको पहिलो ठुलो मूर्ति रहेको छ। परमपिता ब्रह्माजीको मूर्तिको बायाँतर्फ भगवान विष्णुका 10 अवतारका मूर्तिहरू पनि राखिएका छन्। भगवान विष्णुको पहिलो अवतार मत्स्य अवतार, दोस्रो कूर्म अवतार, तेस्रो वराह अवतार, चौथो नृसिंह अवतार, पाँचौं वामन अवतार, छैटौं परशुराम अवतार, सातौं श्रीराम अवतार, आठौं श्रीकृष्ण अवतार, नवौं बुद्ध अवतार अर्थात् बलराम अवतार, दशौं कल्की अवतार रहेका छन्। परमपिता ब्रह्माजीको मूर्ति र भगवान विष्णुका 10 अवतार सहित चतुरान्न ब्रह्माको प्रतिमा अनावरण यस बनेपा नगरपालिका 4 धार्मिक सांस्कृतिक भूमिको समुद्घाटन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट सुसम्पन्न भएको छ। ब्रह्माको मूर्ति इति सम्वत 2079 पौष 30 गते शनिबारका दिन उद्घाटन गरेको पनि पाइन्छ। ब्रह्माको मूर्ति भएको स्थानबाट तल हेर्दा नाला र वरिपरि रहेका ठाउँहरू अति नै रमणीय र हरियाली देखिन्छन्। अब हामी ब्रह्माको मूर्ति घुमिसकेपछि ब्रह्माको मूर्ति पछाडि रहेको डाँडामा ब्रह्मायणीको दर्शन गर्न जान्छौँ। ब्रह्मायणीको दर्शन गर्नु अगावै अर्थात् अगाडि नै तल केही सिँढीहरू झरेर निर्माण भएको बुद्धको मूर्तितर्फ जान्छौँ। हामी केही सिँढीहरू झरेर बुद्धको मूर्ति भएतर्फ जाँदैछौँ। सिँढीहरू झरेर तल रहेको बुद्धको मूर्ति निर्माण भएको र हाल उक्त मूर्तिमा रङरोगन भइरहेको छ। अगाडि रहेको बुद्धको मूर्तिको दायाँतर्फबाट हामी ब्रह्माको मूर्तितिरबाट आएका छौँ भने बुद्धको मूर्तिबाट बायाँतर्फको सिँढीहरू चढेर ब्रह्मायणी मन्दिरतर्फ जान्छौँ। ब्रह्मायणीको मन्दिर केही सिँढीहरू चढेर माथि जानुपर्छ। मन्दिरको वरिपरि लटरम्म लारीगुराँसहरू चैत वैशाख अर्थात् मार्च अप्रेलतिर फुलेको देखिन्छन्। केही सिँढीहरू चढेर हामी बायाँतर्फ रहेको मूर्तिको दर्शन गरेर फेरि पुनः माथि ब्रह्मायणी मन्दिरतिर लाग्छौँ। अब हामी यहाँबाट सिँढीहरू चढेर ब्रह्मायणीको मन्दिरतर्फ जान्छौँ। ब्रह्मायणीको मन्दिर पुग्नको लागि सिँढीहरू चढेर 1 मिनट जति हिँड्नुपर्ने हुन्छ।
हामी ब्रह्मायणी मन्दिर रहेको स्थानमा आइपुग्यौँ। यस स्थानमा ब्रह्मायणीको पुरानो मूर्ति रहेको छ। ब्रह्मायणीको पुरानो देवलहरू भूकम्पका कारण क्षति भएकोले फेरि पुनः यही स्थानमा नयाँ मन्दिर स्थापना गरी ब्रह्मायणीको मूर्ति राखिएको छ।